पछि म हिँड्न लागेँ। यसको पछाडि चाहिँ एउटा सर्ट एउटा ब्याक स्टोरी छ है। हामी सबैले अब कतिले सुनेको पनि होला होइन। यो चाहिँ इन्डियामा होइन, आजभन्दा धेरै वर्ष अगाडि एउटा व्यक्ति हुनुहुन्थ्यो होइन। अब उहाँ चाहिँ इसाई हुनुहुन्थ्यो। त्यतिखेर त्यो समयमा चाहिँ अब अहिले पनि होइन, अब इसाईहरूलाई धेरै खेदो गर्छ नि त होइन, अब शासकहरूले होइन, मानिसहरूले होइन। अनि त्यो समयमा पनि यतिखेर जुन पनि व्यक्ति हुनुहुन्थ्यो उहाँलाई चाहिँ एकदम धेरै खेदो गर्थ्यो होइन। उहाँको परिवारलाई नै अब के अरे यो इसाई धर्म छोड्नु भए तेरो परिवारलाई मारिदिन्छु भनेर त्यस्तो एउटा थ्रेट आएको थियो होइन। तैपनि उहाँले चाहिँ अब म यसुलाई छोड्दिनँ होइन, म उहाँको पछि लागिसकेँ होइन, म फर्कदिनँ भनेर भन्नुहुन्थ्यो क्या। अनि पछि गएर चाहिँ उहाँको परिवारलाई चाहिँ शासकहरूले मारिदियो होइन। अनि अब त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ के भन्न छोड्नु भएन भने चाहिँ येशूको पछि म हिँड्न लागेँ, दुनियाँलाई त्यागेँ होइन, अनि फर्कदिनँ भनेर चाहिँ उहाँले यो चाहिँ भन्न छोड्नु भएन क्या। अनि कस्तो आज उहाँ निपुणता साथ होइन, एउटा कस्तो हृदय लिएर चाहिँ प्रभुलाई उहाँले पछ्याउनु भएको क्या। आफ्नो परिवारै त्याग्नु परे तापनि उहाँले कि म फर्काउँदिनँ भन्नुभयो। अनि साँच्चै नै यो गीत गाउँदै गर्दा आज हामी पनि हामीले आफूले आफूलाई भनौँ कि म येशूको पछि लागेँ, येशूको पछि म हिँड्न लागेँ, म कुनै कुराबाट पनि फर्कदिनँ, फर्कदिनँ। आज दुनियाँलाई छोड्नु पर्दा पनि, त्याग्नु परे तापनि म फर्कदिनँ भनेर आज हामी आफूले आफूलाई प्रण गर्नेछौँ।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुसलाई बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
फेरि पनि गाउँ येशूको पछि।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुसलाई बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
आमाले,
आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
बाटोको
शेर्पाको सही बाटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन।
सबैले प्रण गरौँ, फर्कदिन,
फर्कदिन, फर्कदिन,
फर्कदिन,
फर्कदिन, फर्कदिन,
फर्कदिन।
फर्कदिन, फर्कदिन।
सबैजना उठ्नेछौँ है यो गीत गाउँदा चाहिँ। हामीले पहिला नै गाएको गीत हो होइन, अधिकार खडा हो। अनि हामी यो गीत गाउँदै आज उफ्रँदै डगाउँदै कराउँदै आज हामी परमेश्वरलाई महिमा गर्नेछौँ। आमेन।
यहाँ सबैजनालाई आराधनाको घरमा स्वागत छ, म स्वागत गर्दछु। अनि हामी एउटा भर्स हेर्नेछौँ है भजन सङ्ग्रहबाट। भजन सङ्ग्रह 33बाट म पढ्नेछु। हामी सबैले पढिरहेकै वचन हो, हामी त्यसलाई मनन गर्नेछौँ है। हुन्छ, म पढ्नेछु, तपाईँहरू यसलाई मनन गर्नुहोला। यहाँ यस्तो लेखेको छ कि, हे धर्मी जन हो, परमप्रभुमा आनन्दसित भजन गाओ, सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदो छ। अनि वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर, दस्ताले सारङ्गी बजाउँदै उहाँको प्रशंसा, उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ। किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै कामहरू विश्वासतामा हुन्छन्। आमेन। यहाँ हामीले अब सरासरी हेर्न सक्छौँ होइन, यहाँ चाहिँ के भनेको छ भने परमेश्वरको प्रशंसा होइन, सृष्टिकर्ता हाम्रो परमेश्वरको चाहिँ प्रशंसा। अनि साँच्चै नै हामीलाई चाहिँ यहाँ धर्मीजन भनेर सम्बोधन गरिएको छ होइन। अनि साँच्चै नै आज हामी धर्मीजन चाहिँ आज हामी उदास भएर होइन कि होइन, निराश भएर होइन कि हामी चाहिँ के आनन्दसँग है, यहाँ के भनेको छौँ भजनकर्ताले भन्दाखेरि आनन्दसँग होइन, आनन्दसित चाहिँ भजन गाओ होइन। मनमा कुनै पनि के अरे चिन्ता फिक्री पिरहरू नलिकन होइन, एकदमै बाहिरको कुरालाई केही पनि नसोच्नुहोस्। अहिले आफ्नो घरमा काम छ, यताउति छ, त्यो केही पनि अहिले हामी सोच्दै छैनौँ। हामी केवल येशूलाई, हामी केवल परमेश्वरलाई हामी कल्पना गर्नेछौँ, केवल हामी उहाँलाई हेर्नेछौँ यसगरी। अनि हाम्रो हृदयमा चाहिँ हामी एकदमै आनन्दसँग चाहिँ आज हामी उहाँलाई भजन गाएर चाहिँ आज हामी स्तुति प्रशंसा चाहिँ आज हामी परमेश्वरलाई चढाउनेछौँ होइन। हामी सबैजना एकदमै सोझा मन भएकाहरूले चाहिँ उहाँको प्रशंसा स्तुति गर्नु चाहिँ सुहाउँदो छ, उचित छ होइन। अनि हामी सबैजना यस गरी हामी अब यहाँ बिडा अब झ्याली भनेको छ, हामी सबैजना ताली बजाउँदै होइन, अब परमेश्वरको महिमा चाहिँ हाम्रो स्वरहरू हाम्रो घाँटीहरू खोलेर चाहिँ यस गरी हामी गर्नेछौँ। हामी मनमा कुनै पनि चिन्ता फिक्री राख्ने छैनौँ, मनमा पुरै एकदमै खुला भएर आनन्दसँग होइन, शान्तिसँग हामी हर्ष उल्लासमा चाहिँ हामी हाम्रो येशूलाई, हामी हाम्रो राजालाई चाहिँ हामी यस गरी उचाल्नेछौँ। हामी भजनहरू गाएर, हामी तालीहरू बजाएर चाहिँ हामी यस गरी परमेश्वरको महिमा चाहिँ आज हामी गर्नेछौँ। किनकि साँच्चै नै यहाँनिर उहाँ चाहिँ आज हाम्रो सृष्टिकर्ता पालनहार हुनुहुन्छ होइन। अनि उहाँका सबै वचनहरू चाहिँ ठिक र सत्य छन्, कुनै पनि तलमाथि घटे केही पनि छैन, सबै एकदमै ठिक र सत्य छ होइन। अनि उहाँको काम चाहिँ सधैँभरि एउटा विश्वासतामा रहिरहन्छ होइन। अनि आउनुहोस् हामी मण्डली यस गरी हामी केवल परमेश्वरलाई हेर्नेछौँ यस गरी हामी, अनि हामी केही पनि कुराहरू हामी सोच्दै छैनौँ। हाम्रो घरको यताउति पिर टेन्सनहरू, हाम्रो कामहरू केही पनि हामी सम्झाउने छैनौँ। यस गरी हामी केवल येशूलाई हामी हेर्नेछौँ। ती सबै कुराहरू चाहिँ उहाँले हेर्नुहुन्छ है। हामी केवल यस गरी परमेश्वरलाई हेरौँ। साँच्चै नै हाम्रो मन चाहिँ केवल हामी परमेश्वरतिर फर्काऊँ। हामी एकदमै हाम्रो हृदयलाई शान्त राखेर चाहिँ एकदमै हर्ष उल्लासका साथ चाहिँ आज हामी परमेश्वरलाई महिमा गर्नेछौँ। हुन्छ, हामी सबैजना हाम्रो हातहरू उठाउनेछौँ, हाम्रो मुखहरू खोल्नेछौँ र हामी सबैजना मिलेर यसरी केवल परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी उहाँलाई उचाल्नेछौँ। हामी जति पनि उहाँको गहिराइमा गएर उहाँको चरणमा जानेछौँ, यसरी परमेश्वरलाई भन्नेछौँ, प्रभु धन्यवाद परमेश्वर, तपाईँ मेरो जीवनमा उचालिनु भएको होस्। साँच्चै नै प्रभु मेरो जीवन एउटा आराधनाको वेदी भएको होस् प्रभु। साँच्चै नै धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको वचन ठिक र सत्य छ प्रभु। आज हामी कोही पनि चुप लाग्ने छैनौँ है मण्डली। हामी सबैजना हात उचालेर हामी परमेश्वरलाई महिमा दिनेछौँ। आज हामीले धन्यवाद दिएनौँ भने उहाँले ढोकालाई बन्द लगाउनुहुन्छ। त्यसै कारण आज हामी चुप लगाएर बस्ने होइन, हामी हाम्रो मुख खोल्नेछौँ, यस गरी हाम्रो ओठहरू खोल्नेछौँ। आज हामीले हाम्रो मुख ओठ खोलेनौँ भने परमेश्वरले ढोकालाई बन्द लगाउनुहुन्छ। हामी सबैजना यस गरी हाम्रो हात उचालेर हाम्रो स्वरहरू खोल्नेछौँ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँले हाम्रो जीवनमा गर्नुभएको कामको लागि, उहाँको वचनको लागि, उहाँको सत्यताको लागि चाहिँ आज हामी उहाँलाई उचाल्नेछौँ। हाम्रो जीवनमा, दैनिक जीवनमा गर्नुभएको कामको लागि हामी उहाँलाई नाच्दै गाउँदै प्रभुको प्रशंसा, प्रभुको महिमा।
येशू, येशू, मेरो जीवनको स्वामी। येशू,
येशू तपाईँको महिमा बगाउनुहोस् येशू। मैले कहिले पनि नसुनेको महिमा प्रभु, मैले कहिले पनि नदेखेको प्रभु महिमा, कहिले पनि नसोचेको प्रभु त्यो महिमा आज बगाउनु भएको छ प्रभु। तपाईँको महिमा बगाउनुहोस्। साँच्चै नै स्वर्गबाट ओर्लिआउनु भएको होस्, हामी हरेकमा तपाईँको महिमाको गुण फुटाउनु भएको छ। साँच्चै नै यो पृथ्वी नै ढाक्ने गरी प्रभु तपाईँको महिमा बगाउनुहोस्। तपाईँको राज्य पठाउनुहोस् येशू। महिमा बगाउनुहोस् येशू। बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्, बगाउनुहोस् येशू, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्, बगाउनुहोस् हाम्रो माझमा येशू, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्। हामी सबैले घोषणा गरौँ, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्। मैले कहिले नसुनेको, मैले कहिले नदेखेको, नसोचेको, मैले कहिले नसोचेको, मैले कहिले नसुनेको, मैले कहिले नसुनेको, नदेखेको, मैले कहिले नदेखेको, नसोचेको, मैले कहिले नसोचेको। येशू तपाईँको, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू
फेरि कहिले नमर्ने नमर्ने नबित्ने, फेरि कहिले नबित्ने, नसकिने, फेरि कहिले नसकिने, नमर्ने, फेरि कहिले नमर्ने, नबित्ने, फेरि कहिले नबित्ने। येशू तपाईँको राज्य बसाल्नु हो, येशू तपाईँको राज्य बसाल्नु, तपाईँको राज्य येशू, येशू तपाईँको राज्य बसाल्नु, राज्य बसाल्नु, येशू तपाईँको राज्य बसाल्नु, बसाल्नु, येशू तपाईँको राज्य बसाल्नुहोस्, येशू तपाईँको, येशू तपाईँको राज्य बसाल्नुहोस्। स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै राज्य गरी, स्वर्गबाट, स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै राज्य गरी, स्वर्गबाट, स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै राज्य गरी, स्वर्गबाट येशू, स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै राज्य गरी, उखेली उखेली अनि बग्राई फेरि नयाँ बनाई महिमाको राज्य बसा, उखेली उखेली अनि बग्राई फेरि नयाँ बनाई महिमाको राज्य बसा, उखेली उखेली अनि बग्राई फेरि नयाँ बनाई महिमाको राज्य बसा, उखेली उखेली अनि बग्राई फेरि नयाँ बनाई महिमाको राज्य बसा।
फेरि कहिले,
फेरि कहिले नसुनेको, फेरि कहिले नदेखेको, फेरि कहिले नसोचेको, येशू तपाईँको महिमा बगाउनु हो, येशू तपाईँको महिमा बगाउनु हो, येशू तपाईँको महिमा बगाउनु हो, येशू, येशू तपाईँको महिमा
सबैजना यसको मोहर बस्नेछौँ, परमेश्वरको आवाजलाई सुन्नेछौँ।
म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन येशू गर्न तपाईँलाई आराधना, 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 येशूलाई आराधना, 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 येशूलाई। कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु येशू तपाईँको बलिदानलाई सम्झी, कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु येशू तपाईँको बलिदानलाई सम्झी, म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन येशू गर्न तपाईँलाई आराधना, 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 येशूलाई आराधना, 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 येशूलाई।
साँच्चै नै प्रभु धन्यवाद परमेश्वर। साँच्चै नै हाम्रो सारा प्रभु आदर, प्रभु, आराधना, भक्ति प्रभु, प्रशंसा प्रभु केवल तपाईँ येशूलाई प्रभु, केवल तपाईँ प्रभुलाई प्रभु। साँच्चै नै धन्यवाद प्रभु, आज हाम्रो आराधनामा प्रभु तपाईँको उपस्थिति राखेर प्रभु हामी हरेकलाई प्रभु तपाईँले त्यो महिमाले भर्नुभएकोमा प्रभु, र हाम्रो माझबाट प्रभु तपाईँ उचालिनु भएकोमा तपाईँ येशूलाई धन्यवाद गर्दछु। धन्यवाद प्रभु। यसरी आराधना गर्न हामीसँग तपाईँ रहनुभयो प्रभु, बाँकीका भागमा हामीसँग रहनुभएको प्रभु। धन्यवाद भन्दै बिन्ती नै चढाउँछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामी सबैजना बस्नेछौँ।
हुन्छ, अब हामी भेटी उठाउनेछौँ। भेटीको लागि चाहिँ 581, 51, ए 51, सरी, 51।
परमेश्वरको चोखो वेदीमा भन्ने है।
परमेश्वर।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो।
परमेश्वरको
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
को बाहिर हुनुहुन्छ कोही? प्रभु भोज खाने मान्छे कोही बाहिर हुनुहुन्छ भने बोलाऊ है भित्र। को हुनुहुन्छ? आउनु पर्यो। यो आज अलिकति प्रभु भोजको बारेमा हामी वचनबाट हेर्नेछौँ। यूहन्नाको पुस्तक पल्टौँ हामी। यूहन्ना, तपाईँ ध्यान दिएर सुनौँ, अनि सुनेर बुझेर अनि हामीले प्रभुभोज खाँदा राम्रो हुन्छ। यो निकोदेमसलाई येशूको शिक्षा भनेर लेखिया छ, 1:2-3। त्यस्तै 8-9 सम्म कसैले पढिदिनुहोस्।
यूहन्ना कति?
यूहन्ना 3:1, 1बाट पढ्दै जानु।
फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनुभएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ।
आमेन। यति नै यो वचनलाई हामीले हेऱ्यौँ। कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन अनि परमेश्वरको राज्यमा पस्न सक्दैन भनेको छ। नयाँ गरी नजन्मिकन कामै भएन। यसकारणले तपाईँ र म नयाँ गरी जन्मिनको लागि के गर्नु पर्यो? पानी र आत्माद्वारा जन्मिएको हुनु पर्यो, हैन? जसरी हामी आमाको कोखबाट एकफेर जन्म्यौँ र आमाको कोखबाट जन्मिसकेपछि हामी मानिसका छोराछोरी भयौँ, हामी आमा बाबुका छोराछोरी भयौँ, होइन? जब पिता पुत्र पवित्र आत्माको नाउँमा जब पानीबाट हामी जन्मिएको दिनदेखि फेरि कसको छोराछोरी भयौँ? हामी चाहिँ परमेश्वरको सन्तान भयौँ। यो वचनलाई यसरी बुझ्नुहोस् है। अनि जो परमेश्वरबाट जन्मिएको हुन्छ, अब उपरान्त त्यो कुनै मानिसको सन्तान होइन, तर परमेश्वरका छोराछोरी र सन्तान हुने हक र अधिकार, पहिलो यूहन्ना 1 तलबाट हामीले पढ्दै गयौँ, त्यो अधिकार चाहिँ नि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यभित्र पनि पस्नु पाएन र परमेश्वरको राज्य पनि देख्न सक्दैन। त्यसै कारणले तपाईँ र म चाहिँ नयाँ गरेर जन्मिनु एकदमै आवश्यक छ। अनि नयाँ गरेर जस्तो अब बच्चाहरू जन्मिएपछि सुरुमै तपाईँले र मैले जस्तो गरेर बच्चाले मासु भात खान सक्दैन नि, संसारका कुनै पनि खाएको थोकहरू खान सक्दैन। त्यो बच्चाको लागि त्यसलाई चाहिँ नयाँ गरी जन्मिएको बालकलाई चाहिँ नि दुधहरू, दुध भयो भने लिटोहरू, विभिन्न प्रकारका त्यस्ता चिजहरू खुवाएर त्यो बच्चालाई चाहिँ बिस्तारै हुर्काउँदै बढाउँदै हुर्काउँदै हुर्काउँदै बढाउँदै जाने काम चाहिँ संसारका बाबुआमाले गर्नुहुन्छ र हामी सबैलाई थाहा भएको कुरा हो। त्यसै गरी नयाँ गरी जन्मिसकेको आत्मिकी बालकलाई खुवाउने एउटा खुराक छ। त्यो त संसारिक बालकलाई खुवाउने खुराकको कुरा गरेँ मैले। आमाको दुध खान्छ उसले, र अब दुध पुगेन भने अब यस्तो लिटो सिटो के खाएर हुर्किन्छ, बढ्दै जान्छ। त्यसै गरी जो व्यक्ति परमेश्वरबाट नयाँ गरी जन्मिएको छ, अब जन्मिसकेपछि त्यो परमेश्वरको बालक त भयो, अब त्यसलाई खुवाउने खुराक चाहिँ नि उसले पचाउन सक्ने गरेर खाने खुराक चाहिँ नि परमेश्वरको वचन हो, है। अनि परमेश्वरको वचनबाट त्यो बालक चाहिँ जब जस्तो अब सन्डे स्कुलमा हाम्रा टिचरहरूले खुवाउनुहुन्छ नि, होइन, उनीहरूलाई विभिन्न प्रकारको खुसी पारेर हुन्छ, होइन, नचाएर हुन्छ, हँसाएर हुन्छ, जसरी हुन्छ त्यो चाहिँ नि वचन आत्मिकी दुध चाहिँ नि बालकहरूलाई खुवाउनुहुन्छ। अनि खुवाउँदै जाँदा हुर्किँदै बढ्दै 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 आइसकेपछि बिस्तारै बिस्तारै उसले चाहिँ नि बत्तिसमा लिन्छ, अलि परिपक्व हुँदै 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 आइसकेपछि अनि उसले अलि पचाउन सक्ने भोजनहरू खान्छ। पचाउन सक्ने भोजन भनेको चाहिँ नि अलि उसलाई चाहिँ बिस्तारै बिस्तारै कडा शिक्षाहरू दिँदै गइन्छ, होइन। तैँले यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ, गल्ती गर्नु हुँदैन, तैँले बाबुआमाको आदर गर्नुपर्छ, विभिन्न प्रकारका बिस्तारै बिस्तारै त्यसको शिक्षाहरू, आत्मिकी शिक्षाहरू र आत्मिकी खुराकहरू त्यसलाई दिँदै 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 जान्छ। बिस्तारै बिस्तारै त्यो पालन गर्नलाई बच्चाहरूलाई नि गाह्रो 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 हुँदै आउँछ, होइन। त्यो चाहिँ नि भर्खर के सानो बच्चाहरूलाई स्कुलमा लाएर भर्ना गरिदिएपछि अब यो होमवर्क गर, त्यो गर, यहाँ गर, त्यहाँ गर भनेर कुटेर पिटेर भए पनि बाबुआमाले त्यसलाई चाहिँ नि डर त्रास देखाएर भए पनि पढ्नलाई तालिम दिनुहुन्छ। त्यस्तै गरी वचनको तालिम पनि बच्चाहरूलाई दिइने, तालिमहरू दिने गरिँदै आएको छ र गर्नुपर्छ। अनि यसरी बिस्तारै बिस्तारै तपाईँ र मेरो चाहिँ आत्मिक जीवन बलियो हुँदै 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 आइसकेपछि अनि अझ कडा प्रकारको वचनहरू उसलाई सुनाउँदै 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 गइन्छ, हैन? अनि त्यसै कारणले जब ऊ परिपक्व भइसकेपछि अनि उसले फेरि आफैले आफैलाई जाँच्न सक्ने, कुन गलत हो, कुन असल हो, कुन खराब हो, कुन राम्रो हो, त्यो छुट्याउन सक्ने उसको क्यापेसिटी भइसकेपछि, उसको भनौँ न उसले त्यो छुट्याउन सक्ने अवस्थामा पुगिसकेपछि विभिन्न प्रकारका गल्ती भुल अपराध पापहरू मैले गर्न नहुने रहेछ भन्ने कुरो जानकारी भइसकेपछि आफैले आफैलाई जाँचेर कुन असल हो खराब हो जाँच्न सक्ने अवस्थामा पुगिसकेपछि अनि उसलाई अलिकति ठोस पदार्थ जस्तै उसलाई चाहिँ नि एक हिसाबले अहिलेको हिसाबले भनौँ प्रभुभोज चाहिँ नि उसलाई खान दिइन्छ, होइन? अनि प्रभुभोज खाने अवस्थामा त्यो बालक पुगिसकेपछि अब उसले के गर्नु पर्यो? त्यो मान्छे अलिक ठुलो भएर परिपक्व भइसकेपछि अनि उसले चाहिँ के गर्छ, आफैले आफैलाई जाँच्न सक्छ नि। अहिले हामीले प्रभुभोज बच्चाहरूले खान जाँच्न सक्छ? सक्दैन नि। मैले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भने जाँचेर पुगेर पश्चाताप गरेर खाँदैन नि बच्चाले, थाहा नै हुँदैन। तर एउटा परिपक्व आत्मिकी परिपक्वतामा पुगिसकेपछि अनि उसलाई प्रभुभोज दिइन्छ। अनि प्रभुभोज दिइसकेपछि उसले आफैले आफैलाई जान्छ, मैले चाहिँ यो चिज प्रभुभोज खाँदैछु, यो खानुभन्दा अगाडि मैले चाहिँ आफैले आफैलाई जाँचेर मैले खानुपर्छ भन्ने कुरो त्यो जाँच्न सक्ने अवस्थामा पुगिसकेपछि त्यो मान्छे चाहिँ अलिक परिपक्वतामा पुगिसकेको हुन्छ है। अनि परिपक्वतामा पुगिसकेपछि जब उसले चाहिँ प्रभुभोज खान सक्छ, त प्रभुभोज खानको लागि परिपक्व व्यक्ति हुनुपर्छ। हामीलाई पावलले के खण्डहरूमा भन्नुभएको छ, यति बेलासम्म त तिमीहरू त एकदमै शिक्षक होइन, सिकाउन सक्ने शिक्षक भइसक्नु पर्ने थियो, तर पनि अहिलेसम्म तिमीहरूलाई फेरि त्यो बच्चालाई जस्तै दुध खुवाउनु परेको छ। त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यहाँ गर त्यहाँ गर। अनि जस्तै सन्डे स्कुलमा शिक्षकहरूले सानो नानीहरूले सिकाउनुहुन्छ, त्यस्तै गरेर सिकाउनु पर्ने अवस्थामै अहिलेसम्म पनि तिमीहरू छौ। तर यति बेलासम्म त एक किसिमको परिपक्वता परिपक्व भइसक्नु पर्ने, तर अझै पनि तिमीहरू बालकै छौ भनेर हामीलाई सिकाउँछन्। त्यस कारणले गर्दा तपाईँ र म सबैभन्दा पहिले त परमेश्वरको राज्यमा पस्नको लागि नयाँ गरी जन्मेको हुनैपर्छ, अनि मात्रै त्यहाँ पस्न सकिन्छ। अनि नयाँ गरी जन्मेको हुनुपर्छ, अनि मात्र परमेश्वरको राज्य देख्न सकिन्छ। त्यो पनि एउटा धर्मगुरु, यो निकोदेमस भन्ने मान्छे त्यो बेलाको धर्मगुरु, अरूलाई शिक्षा दिने मान्छेलाई पनि प्रभुले यो कुरा सिकाइराख्नु भएको छ। त्यस कारणले तपाईँहरू मैले आफैले आफैलाई जाँच्नुपर्ने कुराहरू वचनबाट तपाईँले र मैले हेर्नुपर्ने हुन्छ। त हामी प्रभुभोजको बारेमा एउटा खण्ड अर्को हेर्नेछौँ। तपाईँले लुकाको पुस्तक पल्टाउनुहोस्, लुका 22:14बाट 20सम्म कसैले पढिदिनुहोस्। 3 वर्षमा
लुका कति भन्नुभयो?
22 को 14बाट 20 सम्म छ त पढ्नु।
अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्नु अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्यमा यो पुरा नहुन्जेल म यो भोज फेरि खाने छैन। तब कचौरा लिएर धन्यवाद चढाउनु भएपछि उहाँले भन्नुभयो, यो ल्याऊ र तिमीहरू आपसमा बाँड, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त अङ्गुरको रस म पिउने छैन। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो अक्सर गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरा रगतमा स्थापित गरिने नयाँ करार हो।
अब यहाँ हामीले अहिले पढ्यौँ नि होइन, निस्तार चाडको सम्झनामा प्रभुभोज उहाँहरूले खाने योजना बनाउनु। हामी त्यही भएर चेलाहरूले भन्छ, प्रभु तपाईँको लागि हामी निस्तार चाड चाहिँ कहाँ मनाउँ? न त अहिले हामीले निस्तार चाड चाहिँ मान्दैनौँ, प्रभुभोज मान्छौँ। त्यो बेलामा निस्तार चाडलाई नै निस्तार चाड कहाँ मनाउँ भनेर अनि प्रभुको आदेश अनुसार तिनीहरूले त्यो ठाउँमा निस्तार चाडको तयार गरेको थिए। अब निस्तार चाड कहाँ कसरी आयो, के हो यो निस्तार चाड भनेको भन्ने कुराहरू त तपाईँहरू सबैजनालाई बाइबल पढ्नु भएको जति व्यक्तिलाई त अवश्य पनि थाहा हुन्छ होइन। अनि निस्तार चाडको सम्झनामा प्रभुभोज तयार गरिएको थियो र अनि उनीहरूले त्यहाँ प्रभुभोज खाएको थिए। अब एक हिसाबले भन्नुपर्दा त्यो चेलाहरू आत्मिक रूपमा येशूसँग यस्तै 3 वर्ष मात्रै उनीहरूले सङ्गत गर्नुभएको थियो। अहिले त हामीले सङ्गत गरेको 20, 15, 20, 25 वर्ष कति भइसकेको छ र 3 वर्षमा उनीहरू एकदम परिपक्वतामा आइसकेको थिए। 3 वर्षसम्म प्रभुसँग सङ्गत गरेर सिकेर होइन, 3 वर्षसम्म बसेको नि सँगै सिकेर अनि त्यो प्रभुभोज खाने बेलामा ती चेलाहरू सबैजना उहाँसँग बसेको थिए र एक हिसाबले आफैले आफैलाई जाँचेर खान सक्ने परिपक्व व्यक्ति भइसकेको थिए। प्रभु साथमा 3 वर्षमा उनीहरूको जीवनमा ठुलो परिवर्तन भइसकेको थियो है। अनि जो प्रभुलाई समय दिन्छ, एउटा मैले अगाडि के दिएको छु, एउटा हिन्दीमा एउटा मैले कुरा सुनेको थिएँ, परमेश्वरले यसो भन्नुहुन्छ, तुम मुझे समय दो, मैं तुम्हारा सारा खराब समय दूर कर दूँ भन्नुहुन्छ अरे क्या। परमेश्वरले हामीसँग समय माग्नुहुन्छ अरे क्या। जति समय परमेश्वरलाई हामीले दिन्छौँ नि त्यति नै हाम्रो खराब समयको अन्त्य हुँदै जान्छ। अब त्यो सबै खराब समयहरू र सबै कुरो भनौँ न नराम्रो कुराहरूलाई चाहिँ नि सधैँभरि हटाएर चाहिँ नि एकदम येशू ख्रीष्ट जस्तै हुनको लागि चाहिँ धेरैभन्दा धेरै जो व्यक्तिले प्रभुलाई समय दिन्छ उसका खराब समयहरूको चाहिँ अन्त्य हुँदै जान्छ। तर अब अहिले धेरै मान्छेहरूसँग किन खराब समय छ र विभिन्न प्रकारका समस्याहरू चाहिँ मान्छेको जीवनमा छ त? सुन्नुहोस् है, छ त भन्दाखेरि धेरै प्रभुसँग भन्दा संसारको दुखित गराउने कुराहरू, संसारको पीडा दिने कुराहरू, संसारका टेन्सन दिने कुराहरू प्रभुसँग भन्दा धेरै संसारका त्यस्ता दुखी गराउने कुराहरूसँग हामीले धेरै समय बिताएर सङ्गत गरेको कारणले त्यो खराब समयहरू भनौँ न, खराब कुराहरू हाम्रो जीवनबाट नहटेको कारण चाहिँ त्यो हो। किनभने धेरै खराब कुरामा हाम्रो समय बित्यो के, अनि प्रभुलाई भन्दा पहिले धेरै समय चाहिँ हामीले संसारका कुरामा बिताएको कारणले गर्दाखेरि अनि हामी बेला बेलामा प्रभु मलाई यस्तो समस्या भयो, यो हटेर जाओस्, यहाँ जाओस् त्यहाँ जाओस् भनेर प्रार्थना गर्छौँ। त यसै कारण हाम्रो समय होइन, म यो वचन सुनेपछि मेरो पनि आँखा खुल्या जस्तै भयो। किनभने जति समय परमेश्वरलाई हामीले दिन्छौँ त्यति नै हाम्रो खराब समयहरूको अन्त्य हुँदै जान्छ भन्दा भने सुन्दाखेरि त अचम्म लाग्यो नि त, ओहो होइन, भनेपछि त कति धेरै समय उहाँलाई हामीले दिनुपर्ने रहेछ।
तर अब हामी आफ्नै बलबुद्धिले आफ्नो समस्याहरू, विभिन्न प्रकारका हामीलाई दुःख पीडा दिने समस्याहरू, संसारको कुराहरूसँगै हामीले बढी समय बिताएपछि नै अझ हामी सफल हुन्छौँ होला भनेर हामीले सोचेर अनि धेरै संसारका कुराहरूसँग समय बिताएको कारणले गर्दाखेरि अनि त्यो समस्याहरू हाम्रो जीवनमा जिउका थियौँ हटेर जान सकेन। त्यस कारणले गर्दाखेरि तपाईँले र मैले धेरै समय चाहिँ परमेश्वरसँग बिताउनुपर्छ भनेर कुनै परमेश्वरसँग समय बिताएको परिपक्व परिवर्तन भएको मान्छेले भन्नुभएको थियो। यो कुराहरू पनि तपाईँले र मैले जान्नु एकदमै आवश्यक छ। परिपक्व भोजनहरू होइन, आत्मिक खुराक परमेश्वरको वचन, जसरी हाम्रो शारीरिक रूपमा हामी संसारमा बाँचुन्जेलसम्म होइन, शरीरलाई स्वस्थ राख्नको लागि, बलियो बनाउनको लागि जति हामीलाई शरीरको भोजन हामी खान्छौँ होइन। अब शरीरको भोजन बिहानै खानु पर्यो, बेलुका खानु पर्यो, दिउँसो खानु पर्यो, दिनको चार सात भोजन किन खान्छौँ? हाम्रो शरीर बलियो बनाउनु, ताकि त्यो भोजनले हाम्रो शरीरलाई मात्रै बल, ताकत, शक्ति दिन्छ होइन। त्यो शरीर अब शारीरिक भोजन मिलाएर खान जानेन भने हामी एकदम कमजोर हुन्छौँ, हामी एकदम दुर्बल हुन्छौँ। त्यस्तै गरी हाम्रो आत्मिक जीवन बलियो बनाउनको लागि, आत्मिक जीवन हुन्छ नि, आत्मिक जीवन बलियो बनाउनको लागि पनि त्यो संसारका भोजनभन्दा पनि बढी मात्रामा आत्मिक जीवन बलियो बनाउनलाई यो परमेश्वरको आत्मिक खुराक चाहिँ तपाईँले र मैले बढी खानुपर्छ। त्यही भएर यो धेरै तपाईँको आत्मिक खुराक टन्न खाएर, एकदम आत्मिक खुराक खाएर जसले आफैलाई आत्मिक जीवन बलियो बनाएको हुन्छ, उसको जीवन चाहिँ कस्तो हुन्छ अरे भने उसको जीवनमा जसले जे भने पनि के असरै गर्दैन। कसैले गाली गरोस्, कसैले कुरा, कसैले जे जस्तो सुकै भने पनि त्यो कुराले कहिले पनि त्यो जीवनलाई असरै गर्दैन कि, मतलबै लाग्दैन। तर हामी अब हाम्रो आत्मिक जीवन बलियो छैन भने चाहिँ संसारिक भोजनले मोटो घाटो पुरै तगडा भएको छौँ, हामी बलियो छौँ संसारको भोजन खाएर, तर आत्मिक भोजन जसले खाएको छैन त्यो चाहिँ एकदम दुर्बल हुन्छ। दुर्बल भएपछि अनि फलानाले यसो भन्यो, यसले यसो भन्यो, विभिन्न प्रकारको समस्याले उसलाई पिरोल्दा पिरोल्दा कहिले खुसी हुने त्यो मान्छे। त्यसै कारणले हरेक कुरा त्यो याकुब 1को याकुब 5को हामीले त्यो तल हामीले हेऱ्यौँ भने के भनेको छ भने, यदि तिमी खुसी छौ भने परमेश्वरको भजन गाऊ, होइन, खुसी छौ भने। यदि तिमी दुखी छौ भने प्रार्थना गर। प्रार्थनामा सबै कुराहरू उहाँले राख भनेको छ। त्यसै कारणले हामी परमेश्वरको नजिक रहेर सबै कुरो उहाँको चरणमा राखेर परमेश्वरलाई धेरै समय दिने गरौँ र हाम्रो सबै खराब समयहरूको अन्त्य गरिदिनुहुन्छ। मैले भन्नु खोजेको कुरो त्यही हो। त्यसै कारणले अब परमेश्वरको वचनमा कति शक्ति र परमेश्वरको वचन सेवन गर्ने मान्छेले आत्मिक खुराकमा कति बल, ताकत, शक्ति दिने कुराहरू छ। यो त एकदमै धेरै हामीले सेवन गर्नुपर्ने। मलाई एकचोटि त्यो उताको त्यो रङ्गन हामीलाई अभिषेक गर्ने ज्ञानेश्वरको पास्टरहरू दुईजनालाई हामी भेट्न गएको थियौँ। उहाँहरूको घर चाहिँ त्यहाँ सानो तर्फ यतापट्टि थियो, तिन चारचोटि जाँदाखेरि अनि रोबर्ट कार्तक रोमनहरू उहाँसँग त्यो भेटघाट गर्न जान्थ्यौँ। उहाँहरूले दुई तिनवटा कुरा भन्नुभएको कुरा मलाई जहिले पनि मलाई सम्झना आउँछ। तिम्रो आँखा कमजोर छैन अहिले, आँखाले देखुन्जेलसम्म बाइबल पढ, बाइबल पढ, बाइबल पढ। तर कुनै बेला यस्तो समय पनि आउँछ हामीले आँखा कमजोर भएर बाइबल चिन्न नसक्ने पनि हुनसक्छ, होइन? त्यतिखेर चाहिँ नि अहिले पढेर परमेश्वरको ज्ञानलाई थुपारेको छ भनेदेखि हामी बुढेसकालमा पनि जोसिलो जाँगर एकदम तगडा हुन्छौँ, होइन? फेरि मैले जीवनमा अहिलेसम्म विश्वास गरेदेखिबाट धेरै उहाँले भन्नु धेरै किताबहरूको त बाहिर पढेको त अनगिन्ती छैन, कति पढ्यो कति पढ्यो होइन, धेरै छ उहाँहरूको त लाइब्रेरीहरू पुरै लाइब्रेरी उहाँहरूले चाहिँ खानुभएको छ। त्यस्तै गरेर चाहिँ नि अहिलेसम्म उहाँले 60पल्ट प्रभुको वचन मैले उत्पत्तिदेखि प्रकाशित वचन 60 पल्टसम्म मैले चाहिँ पढेर सकेँ, होइन? 60 पल्ट उहाँले पढेर सक्नुभयो। यो वचन पढ, अहिले पनि म चाहिँ एकदम आँखा कमजोर भयो भने पावर लाएर यो वचन पढिरहेको छु, यो आत्मिक खुराक हो, संसारको भोजनभन्दा यो तपाईँहरूले बढी खानुपर्छ भनेर उहाँले भन्नुभयो। अनि हामी त छक्क पऱ्यौँ उहाँहरूको कुरो सुन्दाखेरि। त्यही भएर होइन, रोबर्ट कार्टरको वचनमा कति पावर छ, कति शक्ति छ, होइन? उहाँको वचन सुन्नको लागि देश विदेशबाट मान्छेहरू आउँथे। अनि यसरी उहाँहरूले चाहिँ त्यति धेरै बाइबल पढे। यो बाइबल त चिन्ह लाउँदा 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 उनीहरूको त कहाँ यो बाइबल पढिसक्यो होइन, अनि फेरि कहाँ बाइबल पढ्ने, उहाँहरूको बाइबल पढ्ने तरिका कस्तो थाहा छ? मैले त्यो आत्मिक खुराक खाने कुरा गरिरहेको छु है फेरि मैले। अनि विभिन्न प्रकारका कलरहरू हुन्छ, ड्रेक प्रिन्सले पनि त्यसरी पढ्नु हुँदो रहेछ। अब बाइबल पढ्दै जाँदाखेरि जहाँ जहाँ तपाईँको रगत लेखिया छ त्यहाँ त्यहाँ रातो कलमले सर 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 लेख्ने, होइन? जहाँ जहाँ उद्धार र मुक्तिको कुराहरू छन् त्यहाँ हरियो कलमले लेख्ने, होइन? जहाँ जहाँ पापको कुराहरू छन् त्यहाँ कालो कलमले लेख्ने। गरेर वचन सुन्नु यति सजिलो त कुन विषयमा सिकाउने? पुरै अब वचन पनि तयार भएको, पुरै वचन पढेर सकिसक्यो, होइन? त्यस्तो गरेर उहाँले आत्मिक खुराक खाएर त्यत्रो बलियो, होइन? 92 94 वर्षमा पनि जवान मान्छेमा भन्दा पनि बढ्ता जोस चाहिँ नि उहाँहरूमा थियो। त्यसकारण तपाईँले र मैले यस्तै गरेर वचन अध्ययन गर्नुपर्छ।